यस कोरिया मार्फत नेपाली दिदीबहिनी दाजुभाइहरूलाई कोरियाले उल्लेखनीय रोजगारीको अवसर उपलब्ध गराएको छ। What I came to know is Nepal is the highest supplier of the manpower through the EPS system in Korea within the 16 countries. यो प्रोजेक्टले कोरियामा रोजगारी गरेर फर्किएका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमै रोजगारीका अवसर र सुखद जीवनका लागि जुन अग्रसरता देखाएको छ, यो आफैमा उल्लेखनीय र महत्त्वपूर्ण छ। नेपाल र कोरिया सरकारको पार्टनरसिपमा नै यो प्रोजेक्ट पनि सञ्चालन भएको थाहा पाउँदा मलाई थप खुसी लागेको छ। मेरो विचारमा यो प्रोजेक्टको थिम र destination happy return and prosperous returnees हुनुपर्छ जस्तो लाग्छ। यो प्रोजेक्टले प्री माइग्रेसन, माइग्रेसन र पोस्ट माइग्रेसनमा उल्लेखनीय काम गर्न जरुरी छ। यसलाई हामीले learn, earn, return and do यहीँ केही गर्ने रूपमा लिनुपर्दछ। रिटर्नी माइग्रेन्टलाई एउटा सजिलो के छ भने तपाईँहरूले कोरिया कसरी विकास भयो, कोरियन पिपुलको हार्डवर्किङ चाहिँ नेचर कस्तो छ र डिसिप्लिनका कुराहरू लगायत धेरै कुरा चाहिँ आफ्नो ज्ञान सिप सिकेर आउनुभएको छ। यस प्रोजेक्टबाट मेरो विचारमा सिप विकास, स्किल डेभलपमेन्ट र त्यसको आफ्टर that स्टार्टअपमा I think seed money, entrepreneurship style र त्यो काम चाहिँ रिटर्निजहरूले गरिसकेपछि त्यसलाई भ्यालु चेनसँग जोड्ने काममा यो प्रोजेक्ट चाहिँ कामयाबी बन्नुपर्छ।